नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफमा। म संगीता कटुवाल उपस्थित भइसकेको छु। कार्यक्रम चिया गफमा हामी समग्र सेक्टरलाई समेट्छौँ, यो तपाईँहरूलाई थाहा छँदैछ। र आज भने हामी कुराकानी गर्नेछौँ सी लिड्स आइकनको आइकन भइसक्नु भएको व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। अर्थात् भनौँ दुर्गम क्षेत्रबाट आउनुभएको जनप्रतिनिधि हुनुहुन्छ र उहाँले सी लिड्स आइकन पनि जितिसक्नु भएको छ, उहाँ आइकन पनि हुनुहुन्छ। आजको चिया गफमा हामी जाजरकोटको कठोर पहाड, समाजका कठोर परम्परा, राजनीति, प्रशासनका कठिनाईसँग जुधेर आफ्नो बाटो आफै बनाएका एक दृढ, साहसी र समर्पित महिला नेत्री, कुसे गाउँपालिकाकी उपाध्यक्ष हुनुहुन्छ देविका कुमारी सिंह, जो चाहिँ भर्खरै केही दिन अगाडि भएको सी लिड्स आइकनको आइकन घोषित पनि भइसक्नु भएको छ। उहाँ आइकन पनि हुनुहुन्छ। गोठको चिसोमा बिताएको 7 दिनदेखि विद्यालयको अस्वीकार, राजनीतिक अपमान र महिला भनेर पटक पटक फर्काइएका घाउसम्म यी सबै पीडालाई शक्तिका रूपमा उहाँले रूपान्तरण गरेर अगाडि बढिराख्नु भएको छ। अहिले धेरै परिवर्तनहरू भइसकेका छन्। यी परिवर्तनहरू हुँदै गर्दाखेरि पनि के कस्ता खालका समस्याहरूसँग अझै पनि जुझ्नुपर्ने अवस्था छ कर्णालीमा, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई चिया गफमा स्वागत छ र यहाँ सी लिड्स आइकनको आइकन घोषित भइसक्नु भएको छ, यहाँलाई धेरै धेरै बधाई।
ल धन्यवाद म्याम हजुरलाई।
हामी कार्यक्रम चिया गफमा छौँ, कुराकानी चियाबाट नै सुरुवात गरौँ। चिया ल्याउँ।
हस्
अब तपाईँ कुसे गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, चिया खाने फुर्सद कतिको मिल्छ यहाँलाई?
हजुर,
अब जनप्रतिनिधि भइसके पछाडि त सबै बाटामा पुग्दै गर्दाखेरि चिया खाउँ चिया खाउँ, देविकाजी चिया खाउँ, हाम्रो उपाध्यक्ष आउनुभएछ चिया खाउँ भन्ने खालको माहौल कतिको बनाउनु भएको छ यहाँले?
अहिलेसम्म ठिकै छ मेरो तर्फबाट हेर्दाखेरि। अब विश्वास गर्नुभएको छ, चिया खानेसम्म छ चाहिँ।
विश्वास गर्नुभएको छ।
हजुर, मैले त खासै चिया खाने धेरै बानी छैन, यो चिसोमा चाहिँ अलिअलि कफी खान्छु, त्यति नै हो।
दिनमा कति कप चिया पिउनुहुन्छ यहाँले? कफी खानुहुन्छ।
हजुर,
हाम्रो चिया यहाँलाई कस्तो लाग्यो?
राम्रो छ, मिठो छ।
सो अब तपाईँ केही दिन अगाडि मात्रै जुन सी लिड्स आइकनको आइकन घोषित हुनुभएको छ, आइकन बनिसक्नु भएको छ, कस्तो फिल भइरहेछ, कस्तो लागिरहेछ यहाँलाई आइकन भइसके पछाडि र त्यो आइकन बन्नुभन्दा अगाडि र आइकन भइसके पछाडिको यहाँको जुन एउटा फिलिङ्स हुन्छ नि, कस्तो छ?
हजुर ठिकै छ। यो आइकनको सेकेन्ड अवार्डको लागि अब धेरै स्टेपहरू पार गर्नु थियो, त्यो स्टेपहरू पार गरेर आएँ। जे भए पनि सही मूल्याङ्कन चाहिँ सी लिड्स आइकन हुनलाई मूल्याङ्कनकर्ताहरूले गरिदिनु भयो। मलाई चाहिँ खुसी नै छ, राम्रो छ।
हजुर, राम्रो छ।
हजुर,
के कारणले गर्दाखेरि म आइकन भएँ जस्तो लाग्छ यहाँलाई?
मैले सामाजिक काम गरेकै कारणले म भएँ जस्तो पनि लाग्छ। अलिअलि मलाई भोटिङ पनि गर्नुभएको थियो मेरो सबै शुभचिन्तकहरूले, त्यसको कारण पनि होला। र मेरो इन्टरभ्यूदेखि लिएर पहिलेदेखि सामाजिक क्षेत्रमा काम गर्दै आएको कारणले पनि म सिलेक्ट भएँ, मेरो आफ्नो बुझाइ छ।
बुझाइ छ।
हजुर,
आइकनमा यहाँ सहभागी हुँदै गर्दा र यहाँ आइकन घोषित हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ यहाँको अनुभव कस्तो रह्यो?
एकदम राम्रो छ। कस्तो छ भने यो कल्प संस्थाले आयोजना गरेको एउटा महिला जो नेतृत्व भूमिकाभन्दा बाहिर रहन्छन् तिनी महिलाहरूलाई नेतृत्वदायी भूमिकामा उनीहरूलाई केही न केही प्रोत्साहन गरेर अगाडि लिनुपर्छ भनेर यो आयोजना गरेको एउटा संस्थाले यो चाहिँ गर्दा एकदम राम्रो छ। यसले बाटो देखाएको छ, महिलाहरू गर्न सक्दैनन्, केही हुँदैन, केही छैन भन्नेबाट अलि माथि उठेर महिलाहरू पनि केही गर्न सक्छन् है भन्ने चाहिँ बाटो देखाउन सफल भएको छ। र हामी त्यसमध्येका हामी 31 जना थियौँ देशैभरि मध्येबाट। 31 जना मध्ये अहिले 7 जना सेकेन्ड राउन्डको चाहिँ अवार्ड लिन सफल भयौँ।
आइकन हुनुभयो।
हजुर, आइकन भयौँ। अब यसको लागि मेहनत पनि नगरेको होइन, मेहनत पनि सबैले गर्नुभएको थियो आफ्नो आफ्नो ठाउँमा, तर मूल्याङ्कनकर्ताको नजरमा चाहिँ 7 जना पऱ्यौँ। अब यसको लागि अहिले ठिकै छ। एकदम महिलालाई हेर्ने दृष्टिकोणबाट अलि माथि उगास्दिनलाई यो गरेको कार्यक्रमलाई म एकदम धन्यवाद दिन चाहन्छु।
हजुर, अब यहाँ आइकनमा आइसके पछाडि र आइकनमा सहभागी भइसके पछाडि तपाईँले आइकनको जुन अवार्ड लिइसके पछाडि चाहिँ त्यो समाजले हेर्ने दृष्टिकोण र सँगसँगै तपाईँलाई गर्ने रेस्पोन्स चाहिँ कस्तो खालको पाउनुभयो?
हजुर, अहिले चाहिँ म गाउँ फर्किन पाएको छैन। मलाई सामाजिक सञ्जालमा गरेको त्यो सामाजिक सञ्जाल हेरिरहेको छु। प्रत्यक्ष वा अप्रत्यक्ष बधाई दिने मान्छेहरूले एकदम दिइराख्नु भएको छ, जिल्लावासी या कर्णालीको विशेष गरेर आफ्नो।
विशेष गरेर हजुर।
अनि कर्णालीबाट एउटा मात्रै भए भनेर पनि होला, फोनहरू आफन्तहरूले सबैले गरिरहनु भएको छ। एकदम पहिलाको भन्दा हेर्ने दृष्टिकोण चाहिँ अलिकति ठिकै गरेर आयो होला भन्ने चाहिँ उहाँहरूलाई परेको छ जस्तो लाग्छ।
किनभने तपाईँ डिजर्भ गर्नुहुन्छ भन्ने चाहिँ उहाँहरूले अनुभव गर्नुभयो।
हजुर हजुर।
यो जस्तै अब कतिपयलाई चाहिँ यो सिलेट्स आइकनमा कसरी सहभागी हुने होला, कसरी सहभागी हुनुभयो होला, सँगसँगै कस्तो खालका कार्यहरूले चाहिँ आइकन बन्न जुन मद्दत पुग्यो होला भन्ने खालको एउटा क्युरोसिटी भनौँ, इच्छा शक्ति होला होइन, अलिकति यो आइकनमा कसरी सहभागी हुनुभयो त्यसको बारेमा पनि भनिदिनुहोस् न।
आइकनमा मलाई सुरुमा एउटा त्यो मेरो मेलमा फर्महरू गएको थियो, अनि त्यो फर्म भरेर पठाउनलाई मैले अब त्यो लेखेको थियो अप्सनहरू, पुरै फर्म लामो छ त्यो, एकदम पहिल्यैदेखि अहिलेसम्मको धेरै कुराहरू त्यहाँ प्रश्नहरू छ, कम्तीमा कति धेरै प्रश्न छ है, ठ्याक्कै भन्न आएन। त्यो प्रश्नको पुरै फर्म भरेर मैले चाहिँ यहाँ मेल गरेँ। अनि मेल गरिसकेपछि कसैसँग कन्ट्याक्ट थिएन, कोही पनि चिन्नु भएको थिएन मसित, कोही पनि अब त्यो फोन नम्बर यो भर्नुहोस् है भन्ने पनि थिएन होइन। त्यसपछि मैले त्यो फर्म भरेर पठाइदिएँ, मेल गरिदिएँ। अनि मेल गरिसकेपछि सेलेक्ट भयो क्या, 31 जनामा पऱ्यो। 31 जनामा परिसकेपछि पूजा म्यामले चाहिँ मलाई फोन गर्नुभयो होइन, अध्यक्षले, म्याम हजुरको चाहिँ 31 जनामा यो आएको छ, यति गरे यो कार्यक्रम छ, तपाईँ काठमाडौँ आउनु पर्यो भन्नुभयो। अनि त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि एउटा पहिलो दिन क्लास थियो, त्यो क्लासमा एकदम त्यो स्थानीय तहले गर्नुपर्ने जो भूमिकाहरू छ र उपाध्यक्षले गर्नुपर्ने क्रियाकलापहरू छ, त्यसको विषयमा व्यापक छलफल भएर त्यो प्रशिक्षण कार्यक्रम सकियो।
हजुर।
त्यसपछि भोलिपल्ट चाहिँ हाम्रो इन्टरभ्यू थियो।
इन्टरभ्यू थियो।
हजुर, इन्टरभ्यू दियौँ। त्यसपछि हामी गाउँ गइहाल्यौँ। त्यसपछि भोट माग्दै गऱ्यौँ। अनि सामाजिक त्यो कुरा चाहिँ फेसबुक मार्फत हेर्नु हुँदो रहेछ उहाँहरूले, मलाई त त्यो थाहा भएन, अब हामी त अहिले थाहा पाएको क्या पछि भइसकेपछि। अनि त्यो क्रियाकलाप गरेर त्यसपछि हामीले सामाजिक काम गरेको फोटाहरू सबै झिकेर अनि त्यो हामीले चाहिँ स्टल पनि राखेका छौँ होइन, स्थानीय तहमा उत्पादित सामानहरू। अनि त्यो स्टलमा हामीले गरेको देख्यौँ। अनि कहाँबाट यिनी फोटाहरू आयो भने तपाईँको आइडीबाटै झिकेको भन्नुभयो क्या। अनि त्यसरी हुँदा हुँदा अनि एउटा अस्ति 19 गते 20 गते एउटा चाहिँ 21 गतेको 1 बजे हाम्रो एउटा इन्टरभ्यू थियो, 50 पूर्णाङ्कको, 3 जना जजम्यानहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ मलाई इन्टरभ्यू, हामीलाई के सबैलाई इन्टरभ्यू लिनुभयो। अब 50 पूर्णाङ्क पनि सकभर उहाँहरूको नजरमा राम्रै लाग्यो होला, त्यसकारण अब यस्तै भएर अनि यो हुन छ।
जे होस् राम्रो अनुभव रह्यो यहाँको।
हजुर ठिकै छ।
स्टल पनि राख्नुभयो, कतिवटा स्टल राख्नु भएको थियो कर्णालीबाट?
हजुर स्टल कर्णालीबाट मेरो कर्णालीबाट 3 जना थियौँ, 3 जनामा 2 जनाले राखेको थियौँ, एउटाले राख्नु भएन।
ए, 3 जनाले राख्नु भएको थियो।
हजुर।
त्यसमा चाहिँ कति जतिको कारोबार भयो होला त्यो स्टलबाट, केही यहाँको आँकडा छ?
मेरो स्टलमा यस्तो भयो, हामी चाहिँ एकदम दुर्गम ठाउँबाट आउने हो नि त, धेरै मात्रामा ल्याउनलाई गाडी नै ल्याएर आउनु पर्थ्यो, त्यो गर्न सकेन। हामीले प्लेनमा त्यो स्याम्पलको रूपमा हामीले हाम्रो सामान चाहिँ यति उत्पादन हुन्छ, यो यो सामानहरू हामीसँग उत्पादन हुन्छ भनेर मात्रै स्याम्पलको रूपमा ल्याएर देखायौँ। त्यो सामानहरू मैले त बिक्री गर्ने केही पनि गरेन, साँझपटक प्रदर्शन भइसकेपछि सबलाई बाँडिदिएको।
ए, बाँडिदिनु भयो।
हजुर
हजुर। अब यहाँले भन्नुभयो कि अगाडि सामाजिक सञ्जालको पनि कुरा गर्नुभयो, जुन सामाजिक सञ्जालमा राखिएको फोटोहरू निकालेर चाहिँ त्यसको आधारमा पनि केही मूल्याङ्कनहरू भयो, तपाईँले गर्नुभएका कामहरू त्यहाँ स्थानीय तहमै गएर पनि सोधिएका थिए होइन।
हजुर हो, हजुर हो, हजुर हजुर
त्यति हुँदै गर्दाखेरि अब जो सामाजिक सञ्जालको अलिकति कुरा जोडिहालौँ, सामाजिक सञ्जालको भूमिका चाहिँ कस्तो रहँदो रहेछ, कस्तो अनुभव गर्नुभयो यहाँले?
हजुर। यस्तो हो, सामाजिक सञ्जाल चाहिँ सकारात्मक र सही तरिकाले प्रयोग गर्ने हो भने राम्रो छ, राम्रो छ।
राम्रो छ।
तर यो अलिकति अहिले चाहिँ पछिल्लो पुस्ताहरू मतलब हुन्छ नि, त्यो चाहिँ सामाजिक सञ्जालको दुरुपयोगतिर बढी आकर्षित भएर विभिन्न घटनाहरू घट्ने अनि ब्ल्याकमेल गर्ने, यस्ता यस्ता क्रियाकलापले चाहिँ कसैले ह्याकरले ह्याक गर्ने, यस्ता यस्ता क्रियाकलाप हुँदा हुँदा अलिकति अब त्यो चाहिँ देखेको छ। नभए सामाजिक सञ्जालले त धेरै कुरालाई नजिक राखेको छ नि त।
राखेको छ।
देश विदेशमा हामीले सबै कुरा सुन्न बुझ्न सबै कुरा थाहा पाउन सक्छौँ नि त छिटै नै।
हजुर, जे होस् राम्रो छ, राम्रो सही तरिकाले प्रयोग गर्नु पर्यो भन्ने यहाँको सुझाव पनि रह्यो होइन, र यसको महत्त्वपूर्ण भूमिका पनि रहन्छ।
हजुर हजुर, सही तरिकाले प्रयोग गर्नु हो। हजुर हजुर,
सो अब सिलेट्स आइकनको आइकन घोषित भइसक्नु भएको छ, फेरि पनि यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, सँगसँगै धेरै धेरै बधाई।
धन्यवाद। हजुर
र अब आगामी दिनहरूमा यस्तो यो आइकन भइसके पछाडि चाहिँ अझ धेरै राम्रो काम गर्नको लागि होइन उत्प्रेरणा मिलोस्, प्रेरणा मिलोस्, राम्रो कामहरू गर्दै जानुहोस्, अझ धेरै राम्रो राम्रो यहाँले उपलब्धिहरू हात पार्नुहुन्छ भन्नेमा आशा छ।
हस्
अब तपाईँ जाजरकोटको कठिन भौगोलिक परिस्थिति र साधारण परिवारमा हुर्किएर आउनुभयो।
हजुर
आजको तपाईँ बन्ने यात्रामा चाहिँ कतिको कठिनाइहरू आइपरे, कतिका कठिनाइहरू पार गर्नु पर्यो तपाईँले? अलिकति यहाँको अनुभव, जस्तै अब तपाईँ त अहिले जनप्रतिनिधि हुनुहुन्छ होइन, तपाईँहरूको सुकर्मलाई सञ्चार गर्ने यात्रामा कल्पले काम गर्यो, तर यहाँसम्म आउनको लागि तपाईँ आइकन बन्दै गर्दाखेरिसम्मको यात्रामा चाहिँ कतिका कठिनाइहरू सामना गर्नु पर्यो, अलिकति स्मरण गरौँ न।
हजुर हजुर। यस्तो छ, मेरो चाहिँ राजनीतिक ब्याकग्राउन्ड पहिलेदेखि मेरो विद्यार्थी कालदेखि नै हो। बिचमा विविध 61 सालमा विवाह भयो। विवाह भइसकेपछि 23 वर्षको, हजुर।
कति वर्षको उमेरमा विवाह गर्नुभयो यहाँले? 23 वर्षको उमेरमा। हजुर।
अनि बच्चा जन्मियो। बच्चा जन्मिसकेपछि दुईवटा बच्चा स्याहार्नु र घरको विविध परिस्थितिले मैले जागिर पनि खानु भयो। 10 वर्ष म टिचर भएँ। त्यसपछि हुँदै गर्दाखेरि राजनीति थोरै ब्याक भयो जस्तो आफैलाई पनि भयो र त्यसपछि फेरि 74मा मैले राजीनामा दिएँ टिचर छोडेर, अनि वडा अध्यक्ष 74को।
भयो। हजुर।
अनि वडा अध्यक्ष भइसकेपछि अब
तपाईँ राजनीतिमा आउनको लागि नै तपाईँले टिचरको पेसा चाहिँ छोड्नुभयो।
हो अनि त्यसपछि वडा अध्यक्ष भएँ। वडा अध्यक्ष हुँदै गर्दाखेरि राजनीतिमा अब सफलता पनि हासिल भयो र त्यसपछिको ब्याकग्राउन्डले गर्दा अहिले उपाध्यक्षको भूमिकामा पनि छु। त्यति क्रियाकलाप गर्दै गर्दाखेरि मलाई हेर्ने अब घर परिवार, समाज, अनि त्यसपछि मलाई विश्वास गरेर त्यो समाजले दिएको भूमिका, म कठिनाइहरू नभएको होइन, कठिनाइ त घरदेखि त्यो समाजदेखि नै कठिनाइ भोग्दै आउने महिलाको त्यो पहिलेदेखि परम्परागत एउटा ऊ नै छ कि मतलब त्यसकारण पनि कठिनाइ हुन्छ।
हजुर।
कठिनाइलाई अब सहज तरिकाले लिने र त्यसलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुको विकल्प नै छैन।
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 अलिकति यहाँको अब कर्णालीको त्यो बेलाको जुन विवाह गर्नुभन्दा अगाडिको जुन यहाँले त विद्यार्थी कालदेखिबाट नै राजनीतिमा प्रवेश गरेको थियो भनेर भन्नुभयो नि, त्यो कर्णालीको त्यहाँको रहन सहन, त्यहाँका रीतिरिवाजहरू जुन तपाईँले पनि भोग्नुभयो, अहिले त केही समाधानहरू भएका होलान्, र अहिलेसम्म आउँदै गर्दाखेरि तपाईँले देख्नुभएको, तपाईँले आफूले भोगेका कुराहरू चाहिँ के के छन् जुन चाहिँ परिवर्तन गर्न आवश्यक देख्नुभयो यहाँले?
हजुर हो, हजुर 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 हजुर। मसँग मैले भोगेको कुराहरू, हामीसँग भएको कुराहरू पहिले चाहिँ जाजरकोटको अधिकांश भूभागहरू अलि पश्चिमेली भेगमा बढी भाग छाउपडी पर्दाहरू थियो। छाउपडी पर्दा अहिले बिस्तारै बिस्तारै मैले पनि भोगेको, म मजकोटमा पढाउन जाँदै गर्दाखेरि म 3 महिना त्यो ठाउँमा बसेँ। मलाई चाहिँ त्यो मिन्स हुँदा चाहिँ मैले 7 दिनसम्म मेरो एउटा छुट्टै घरमा बस्नु पर्थ्यो कि, सानो घर हुन्थ्यो, त्यो घरमा बस्नु पर्थ्यो।
हजुर।
अनि त्यो घरमा बस्दै गर्दाखेरि मलाई कस्तो फिलिङ हुन्थ्यो भने यो त यो परम्परागत यो मान्छेले बनाएको कुरा त होला, यसलाई चाहिँ अलिकति छोड्नुपर्छ भन्दै गर्दाखेरि म घरमा गएपछि चाहिँ मेरो सामान्य परिवारमा मैले त्यो मेन्स्ट्रुएसन हुँदाखेरि बाहिर जान नजाने, कोठामै बस्ने, तर सीमित कोठामा बस्ने गऱ्यौँ। अनि दही दुध नदिने परम्परा हुन्थ्यो क्या। अनि दही दुध नदिने पनि अब खै के कारण हो, देउता लाग्छ यस्तै यस्तै, अब त्यो कारण पनि अब नदिने होला भन्ने लाग्थ्यो। तर हाम्रो माइतीमा चाहिँ दही दुध खाने त्यस्तो बार्ने थिएन।
थिएन।
अनि त्यो ठाउँमा गएपछि अलिकति हाम्रो मस्टा देउता मान्ने घरभित्रको म पनि हो क्या मेरो परिवार, त्यसकारण पनि हजुर, त्यसकारण अब देउता लाग्छ
हजुर हजुर। अहिले विवाह भएको परिवार। हजुर। घर परिवारमा चाहिँ यो छुवाछुत, यो छाउपडी भन्ने प्रथा थिएन तपाईँको?
थिएन। अनि त्यसपछि अब देउता लाग्दैन, अब सामान्य खाए केही हुन्न भनेर अनि नुहाइ धुवाइ गरेर हामी खान्थ्यौँ, केही पनि हुँदैन थियो।
हुँदैन थियो, छैन।
अहिले त्यस्तो छैन, छैन।
तर तपाईँले पनि 7 दिन त्यो छुट्टै बस्नुभयो, बस्नुपर्छ अझै पनि।
हजुर, बार्नुपर्छ, बस्नुपर्छ। अहिले त छुट्टै हामी बस्दैनौँ, हामी त एउटै पकाउने खाने त्यस्तो हुँदैन। अनि हामी सँगै सङ्गोलमा पकाएर खाने त्यस्तो केही मतलब छैन।
एउटा सामान्य अब हुन त त्यो सबैले देख्दै गर्दाखेरि होइन रहेछ, ल ठिकै छ बार्नुपर्छ भन्ने पनि लाग्थ्यो होला होइन, तर पनि त्यो 7 दिन तपाईँ त्यसरी छाउपडी प्रथालाई मान्यता दिएर जब तपाईँ अलग बस्नुभयो नि, त्यतिखेर चाहिँ मनमा कस्ता खालका भावनाहरू उत्पन्न हुँदो रहेछन्, कस्तो लागेको थियो, अलिकति तपाईँको भावना सुनाउनुहोस् न।
हजुर हजुर। त्यतिखेर चाहिँ मलाई कस्तो लाग्ने भने यो त यो त्यो परम्परादेखि आएको यो बनाएको संस्कार होला, खासमा त यो त महिला र त अटोमेटिक हुने कुरा नै हो नि, यो त त्यो प्रकृतिले दिएको कुराले मान्छेले बनाएर यो बाहिर राखेको होला जस्तो मनमा त्यतिखेर नै लाग्थ्यो के। त्यतिखेर नै भर्खर मैले एसएलसी दिएर गएको थिएँ सन् 55मा, अनि मलाई त्यतिखेर नै लाग्थ्यो। अनि मैले अब यो कुरालाई चाहिँ बिस्तारै बिस्तारै घरदेखि काहीँ समाजमा वरपर महिलाहरूलाई चाहिँ यो खासमा नबारे पनि हुने हो भन्थे कहिलेकाहीँ सामान्य। अनि तपाईँलाई देउता लाग्छ नि खानु होला भन्नुहुन्थ्यो क्या गाउँको महिलाहरूले, अनि देउता लाग्छ नि भन्नुहुन्थ्यो, अँ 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 देउता लाग्छ नि भन्नुहुन्थ्यो क्या।
अह, अह। महिलाहरूले पनि त्यो भन्नुहुन्थ्यो, त्यो खालको एउटा भइसकेको मनस्थितिमा। अह, अह,
पुरुषले भन्दा महिलाले नै बढी त्यो गर्नुहुन्थ्यो।
अह, अह।
त्यस्तो हुन्छ क्या गाउँमा। अहिले पनि छ अलिअलि सामान्य, तर पहिलाको भन्दा त धेरै नर्मल भइसक्यो, अहिले छैन त्यस्तो।
नर्मल भइसक्यो। सुरुमा यदि मैले केही गर्न चाहेँ भनेदेखि चाहिँ यही गर्छु भन्ने, यसलाई चाहिँ हटाउँछु भन्ने थियो होला यहाँलाई लागेको?
हो एकदम। अनि त्यसपछि मैले त्यो गाउँमा गइसकेपछि, म जनप्रतिनिधि भइसकेपछि पनि अझै बार्ने चलन कतिको छ भनेर यसो निहालेर हेर्दाखेरि तर गाउँमा चाहिँ सामान्य भइसकेको थियो।
भइसक्यो। यो प्रथालाई हटाउनको लागि, यो सामान्य स्थितिमा ल्याउनको लागि चाहिँ कतिको फाइट गर्नुपर्ने अवस्था आयो? अब कतिपय अवस्थामा त यो त्यहाँनिर छाउपडी प्रथालाई हामीले मान्यता दिएर बार्दै गर्दाखेरि, गोठमा गएर बस्दै गर्दाखेरि सर्पले डसेको, मृत्युवरण गरेको सँगसँगै त्यो बेलामा त हेरचाह केयरको आवश्यक पर्ने हो नि त होइन?
हो हो पर्छ त, हो त
तर पनि त्यसबाट वञ्चित भएर कतिको अकालमै मृत्यु भएको, त्यो सानो एजमै मृत्यु भएका खबरहरू पनि सुनिरहेका हुन्छौँ होइन?
हो।
अहिले भने केही कम भएको कि, तर पनि त्यो सुनिरहेको हुन्छौँ। योसँग यसलाई हटाउनको लागि चाहिँ कतिको फाइट गर्नु पर्यो होला त्यहाँका दिदीबहिनीहरूले?
त्यहाँको दिदीबहिनीहरूले फाइट भन्दा पनि एकदम सङ्घर्षै गर्नुभयो होला जस्तो लाग्छ कि। हामी त्यो भोग्न सकेनौँ, भोगेनौँ, अलि पहिलातिर थियो, अलि हाम्रो पालामा आएर त्यति चाहिँ फाइट गर्नु परेन। अब सामान्य सामान्य जस्तो भयो, हामी नर्मल हाम्रो परिवारमा अलि सबै त्यस्तै त्यस्तै समाज भएर हो। तर त्यो अझै पनि अहिले पनि फाइट छ के। सुदूरपश्चिममा जानु, अस्ति मात्रै बर्खामा सर्पले ठोकेर एउटा दुईवटा किशोरीहरू मऱ्यो भनेपछि अझै पनि उनीहरूलाई त्यहाँको जबसम्म चेतनाको स्तर त्यो वृद्धि हुँदैन नि तबसम्म अझै पनि फाइट छ कि छ।
मऱ्यो, हो, हो।
त्यसैले राज्यले पनि अब यो राज्यले गरौँ, यो गर्नु हुँदैन, छाउपडी प्रथा हटाउनु पर्छ भनेर लागे पनि हुँदैन क्या, किनभने त्यहाँको कन्सेप्ट नै पहिलेदेखि बसिराखेको छ क्या, एउटा थेगो छ। त्यसलाई परिवर्तन गर्नलाई त अब उहाँहरू नै आफै जाग्नुपर्छ क्या, घरबाट नै सुरु गर्नुपर्छ। किनभने अब मेरो छोरी जन्मियो, मैले त्यो छुट्टै छुट्याउनुपर्छ भन्ने मैले हटाएपछि न उसले थाहा पाउने हो कि। त्यसकारण पनि अब सङ्घर्ष चाहिँ अझै छ। अब बिस्तारै अलिअलि कम त भएको छ, अलिअलि सुदूरपश्चिमतिर चाहिँ अलि छ भन्ने सुनिन्छ, तर मध्यपश्चिममा त धेरै कम भइसक्यो।
कम भइसकेको छ।
भन्छ।
जस्तो यहाँले छोरीको कुरा गर्नुभयो र मैले चाहिँ यो कुरा हटाउनुपर्छ भन्ने सोचिसके पछाडि त्यो हट्दै जाने हो नि भन्ने कुरा यहाँले उठाउँदै गर्दाखेरि मलाई सोध्न मन लागेको, तपाईँलाई जब छोरी जन्मिसके पछाडि चाहिँ यस्तो प्रथाहरूले चाहिँ असर गर्छ कि मेरो छोरीलाई पनि काहीँ कतै छुन्छ कि भन्ने खालको कुरा चाहिँ यहाँको त्यो छोरी जन्मियो है भनिसकेपछि त्यस्तो लागेको थियो कि थिएन?
हजुर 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 लाग्थ्यो यस्तो हुनुहुन्न, कहिलेकाहीँ मेरो छोरी त्यस्तो घरमा पर्छ कि हुन्छ नि, अब पछि जाने ठाउँ त्यस्तो हुन्छ कि भन्ने अहिले पनि लाग्छ, नलाग्ने होइन, लाग्छ।
लाग्छ, लाग्छ। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ।
हजुर
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद।
अब हामीले जुन मेनसोदा 7 दिन तपाईँले गोठमा बार्नु परेको अर्थात् बस्नु परेको पीडा र अबको नेतृत्वमा यसले यस्तो प्रथाको अन्त्यका लागि चाहिँ तपाईँले कुन कुन ठोस कदमहरू चाल्नु भएको छ खासमा?
हजुर मैले यो हाम्रो ठाउँमा त खासै अब अहिलेसम्म यतिसम्म बार्नुपर्छ र 7 दिन बाहिर नै बस्नुपर्छ, घरदेखि पर नै बस्नुपर्छ भन्ने चाहिँ छैन। घरमा नै बस्छ, घरमा नै बस्छ र घरको मान्छेले यो छुनु हुँदैन, दही दुध खानु हुँदैन भन्ने चाहिँ अलिअलि छ, अझै पनि छ। त्यसकारण दही दुध खानलाई उसको स्वास्थ्यमा त्यतिखेर चाहिने चिज नै दही दुध दिनुपर्ने हो नि त खासमा।
हो, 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 हो।
त्यतिखेर त कमजोर, आफैमा कमजोर भए हुन्छ, बिल्डिङ भइरहेको हुन्छ होइन। त्यसकारण पनि अहिले पनि म भन्छु यो चाहिँ सामान्य हो, यो दिँदाखेरि केही फरक पर्दैन भनेर पनि भन्छु। र मैले के हो, त्यो महिलाहरूको एउटा कार्यक्रम हुन्छ हामीसँग, महिलाहरूको कार्यक्रम जनचेतनामूलक, अब सुत्केरी हुँदा कसरी सुरक्षित हुने, मिन्स हुँदा कसरी प्याडहरूको व्यवस्थापन गर्ने, त्यसपछि उनीहरू कसरी सुरक्षित घरमा चाहिँ कसरी बस्ने भन्ने कुराले हामी पोहोर साल पनि एउटा कार्यक्रम गरेका थियौँ, अहिले पनि कार्यक्रम छ, निरन्तरता कार्यक्रम दिइराखेको छु पालिकाबाट, म आफैले पनि गर्छु र स्वास्थ्यकर्मी लिन्छु, स्वास्थ्यकर्मीले सबै कुरा सिकाउनुहुन्छ, यो हुँदैन, यो गरे यो हुँदैन भन्छौँ।
दिइरहनु भएको छ।
अनि त्यसपछि योभन्दा 2 वर्ष 1 वर्ष अगाडिको कार्यक्रममा चाहिँ धामी झाँक्री र स्वास्थ्यकर्मीलाई सँगै राखेर एउटा ट्रेनिङ पनि दियौँ हामीले।
दिनुभयो।
हजुर, धामी झाँक्री जो छुएपछि देउता लाग्छ भन्नेहरू हुनुहुन्छ नि, त्यस्तोलाई सँगै राखेर एउटा तालिम दिएपछि हुनुभयो, सहभागी भएर मजाले खुलेर अब दिए पनि केही फरक पर्दैन भनेर नुहाइधुवाइ गरेर खाने चलन सामान्य भइसक्यो।
अह, अह, अह। उहाँहरू सहभागी हुनुभयो? किनभने चाहिँ हामी समाजले बनाएको एउटा नियम न रहेछ।
हो, नियम हो एकदम। त्यही हो।
अहिले चाहिँ कति प्रतिशत चाहिँ यो छाउपडी प्रथालाई कति प्रतिशत अन्त्य भयो होला, कति प्रतिशत बाँकी होला अहिले?
अहिले चाहिँ खासमा मध्यपश्चिममा त त्यति एकदमै त्यतिसम्म त म देख्दैन, अब अझै पनि 15-20% अझै छ नेपालमा, नेपालको समग्रमा हेर्दाखेरि
बाँकी छ भनेपछि अझै पनि 80% कम भए पनि 20% बाँकी छ, लाग्छ।
20% होला जस्तो लाग्छ अनुमानित अब त्यति। हजुर
अब तपाईँ त्यहाँ जनप्रतिनिधि भइसके पछाडि चाहिँ अहिलेसम्म तपाईँले गरेका कार्यहरू स्मरण गर्दाखेरि चाहिँ म एउटा महिला जनप्रतिनिधि भएर त्यहाँ आइसके पछाडि मलाई जनताले एउटा महिला भनेर, महिलाको लागि भनेर हेर्ने दृष्टिकोणमा चाहिँ केही परिवर्तन पाएको, अर्थात् त्यहाँ आइसके पछाडि तपाईँले गरेका कार्यहरू जुन विश्वासका साथमा तपाईँलाई त्यहाँ चुन्नुभयो, के कस्ता कार्यहरू गर्नुभयो अलिकति भन्नु न कामहरू।
हजुर हजुर। कामहरू यस्तो मैले जनप्रतिनिधि हुँदै गर्दाखेरि विशेष गरेर स्वास्थ्य, शिक्षा र बाटोमा एकदम धेरै प्राथमिकतामा राख्ने गरेको थिएँ। सँगसँगै महिलाहरू जो पीडित हुन्छन्, जो एकदम उनीहरू घरदेखि बाहिर निस्किन सक्दैनन्, उनीहरूको लागि जो आर्थिक स्थितिमा आर्थिक रूपमा चाहिँ उनी कमजोर हुन्छन्, उनीहरूलाई चाहिँ व्यावसायिक रूपमा अगाडि ल्याउनुपर्छ भनेर बारम्बार महिलाको बजेट चाहिँ व्यावसायिक रूपमा तालिमहरू दिने गर्छु। र मैले गरेको कामहरू अहिले वडा अध्यक्ष हुँदै उपाध्यक्ष आउँदासम्म स्वास्थ्य चौकीहरू सबै स्वास्थ्य वडामा चाहिँ 9वटा वडा छ मेरो, 3वटा 4वटा मात्र स्वास्थ्य चौकी भएको पालिका हो मेरो पहिला, अहिले चाहिँ 6वटा गरेर 9वटा म बनाएको छु।
बनाउनु भएको छ।
हजुर, आधारभूत स्वास्थ्य चौकीहरू।
महिलाको क्षेत्रमा महिलाको लागि चाहिँ के के काम गर्नुभएको छ?
महिलाको लागि मैले चाहिँ उनीहरूलाई आय आर्जनमुखी, जसलाई दुई पैसा पुरुषसँग कतै जाँदा माग्नु नपरोस् भनेर उनीहरू व्यावसायिक रूपमा बलियो हुन् भनेर सिलाइ कटाई, ढकिया बनाई, कुसुम बुनाई, त्यसपछि जनचेतनामूलक कार्यक्रम हामी आफैले केही गर्नुपर्छ भन्ने, त्यसपछि उनीहरूलाई त्यो हुन्छ नि त्यो रुमाल बुनाई के भन्छ त्यो, त्यसपछि अल्लोको बुनाइ गरेर एउटा तालिम त्यो जनजातिमा हुन्छ कि हामीसँग अल्लो पाइन्छ एकदम नेपाली, अनि त्यसपछि नेपाली कागजको तालिम गरेर हामीले चाहिँ महिलाहरूलाई अगाडि बढाउनुपर्छ भनेर गरेको छु। तर 10जना महिलालाई दिँदाखेरि 2जना 3जना मात्रै सफल हुन्छन्, अब धेरै महिलाहरू सफल हुन सक्दैनन्।
सफल हुन्छन्। त्यो सफल नहुन सक्नु पछाडिको कारण चाहिँ के पाउनु भएको छ यहाँले?
पछाडिको कारण यस्तो छ, उनीहरूको आर्थिक स्थिति लगानी गर्ने पनि हुँदैन। एउटा कुरा के हामीले जति तालिम दियौँ, तालिम दिएपछि हामीले व्यावसायिक रूपमा उसलाई लगानी गर्नु पर्थ्यो, त्यो हामीसँग धेरै कम छ होइन। हामीले आफूले स्थानीय तहले स्वीकार्नु पर्ने, उसैलाई निरन्तरता दिनलाई त उसलाई ठाउँमा पुर्याउनलाई त हामीले लगानी पनि गर्नु पर्यो नि त, त्यो पनि छैन। र घरबाट लगानी गरिदिने मान्छे पनि उनीहरूसँग छैन, कमजोर छ, आर्थिक स्थिति कमजोर छ। जो कमजोर मान्छे नै ल्याएर हामीले तालिम गराउँछौँ, त्यसको पछाडि त्यो कारणले पनि उहाँहरू चाहिँ सफल हुन सक्नु भएको छैन। अब जस्तै सिलाइ कटाइको लागि 10जनालाई हामीले तालिम दियौँ भने 2-3 जनाले चाहिँ व्यावसायिक रूपमा बस्नु भएको छ। यो चाहिँ त्यो पनि हाम्रो लागि धेरै हो जस्तो लाग्छ कि, किनभने गाउँको मान्छे एकदम दुर्गम छ नि त, हामी त जुम्लासँग जोडिएको पालिका छ, एकदम दुर्गम ठाउँमा बसाइ छ, त्यसकारण पनि दुर्गमको मान्छेहरू यतिसम्म गऱ्यो भने पनि ठिकै लाग्छ। बिस्तारै अरूले पनि सिको गर्दै हामीलाई पनि तालिम चाहियो, हामी पनि अब यो गर्न सक्छौँ भनेर आउनुहुन्छ क्या, हामीलाई तालिम गरिदिनु न, हामीलाई तालिममा पठाइदिनु न, हामी सिक्छौँ भन्नुहुन्छ। त्यसपछि ब्युटी पार्लरको तालिम पनि दियौँ। अब ब्युटी पार्लरको तालिम दिँदाखेरि हामीले 7जनालाई दिएको 2जनाले मजाले गर्नुभएको छ अहिले पनि।
भनेपछि अझै पनि 10 जनालाई दिँदा नि 2 जना, 7 जनालाई दिँदा नि 2 जना, त्यस्तो अवस्था रहेको छ।
हजुर, त्यस्तो हुन्छ, त्यति छ। हजुर,
अब त्यस्तो न्यून आय भएकाहरूलाई जुन सहयोग गर्नुपर्ने छ, जुन बिजनेस व्यवसाय गर्नको लागि चाहिँ स्थानीय तहले
स्थानीय तहले हामीले उद्देश्य बनाउँछौँ, प्लान बनाउँछौँ, हामीसँग पर्याप्त बजेट चाहिँ हुँदैन होइन।
त्यसको लागि पहल गर्नुभएको छ?
त्यसकारण त्यो त यस्तो छ, हामीले प्रदेश सङ्घमा त्यस्ता आय आर्जनका कामहरू बारम्बार मागेर पठाउने हो। अहिले चाहिँ हामीले रोजगारतिरको कार्यक्रम छ नि, रोजगारतिरको कार्यक्रम पनि विशेष गरेर पिछडिएका मान्छेहरूलाई रोजगार दिनकै लागि र महिलाहरूलाई त्यो रोजगारमा ल्याउनकै लागि उपभोक्ता समिति बनाउँदा, रोजगारको समिति बनाउँदा सबै त्यहाँ चाहिँ महिलाहरूलाई नै अगाडि सारेको छु मैले त।
सारिएको छ।
हजुर,
मलाई अब यहाँले यो महिलाहरूलाई अगाडि बढाउनको लागि यहाँले गरेका कार्यहरूको कुरा सुन्दै गर्दाखेरि जब तपाईँ म एउटा नेत्री भएर, अर्थात् भनौँ जब विवाह अगाडि तपाईँले राजनीतिमा एकदम सक्रिय रूपमा काम गरिराख्नु भएको, विवाह पछाडि राजनीतिमा लाग्छु भन्दै गर्दाखेरि चाहिँ कतिका कठिनाइहरू भोग्नु पर्यो, यहाँको अलिकति अनुभव सुनाउन पढाइ घरबाट आए कि अनि राजनीतिमा लाग्ने भई अब हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको थियो?
यस्तो छ कठिनाइ हो,
कति चाहिँ तपाईँले सङ्घर्ष गर्नु पर्यो राजनीतिमा आउनको लागि?
यस्तो छ, महिलाहरूलाई हेर्ने दृष्टिकोण नै समाजको राम्रो छैन। एक त पहिला घरबाट त्यसकारण त्यसलाई चिरफार गर्दै अब आफ्नो श्रीमान, घर परिवार, त्यसपछि माइती पक्ष दुवै घरलाई मिलाउनु, त्यसपछि त्योबाट हामी बाहिर निस्किने हो नि त।
पहिले त घर परिवारको दृष्टिकोण राम्रो हुनु पर्यो।
त्यसकारण त्यो बाहिर निस्किँदै गर्दाखेरि सजिलो चाहिँ महिलालाई छैन, जोखिम छ। हामीले घरभित्र नै सङ्घर्ष गरेर बाहिर निस्किनुपर्छ। अब कतै जाँदा पनि हामी आर्थिक रूपमा चाहिँ कमजोर हुन्छौँ। हामी आर्थिक रूपमा कमजोर हुँदै गर्दाखेरि हामीले हात थापेरै पैसा लिएर जाने हो, निस्किने हो। त्यसकारण पनि कहिलेकाहीँ अड लाग्नु स्वाभाविक छ। तर मेरो घर परिवारमा त्यति चाहिँ छैन। तर प्रायः जसो महिलाहरू मेरो सङ्गीहरू पनि हुन्छ नि त, साथीहरू हुन्छ, त्यस्तो चाहिँ सुन्छौँ हामी, सेयर गर्छौँ कुराहरू। तर मलाई चाहिँ अब त्यो समाजले हेर्ने दृष्टिकोण अहिले पनि महिलालाई के गर्न सक्छ र भन्ने दृष्टिकोण अझै पनि छ, सक्दैन होला, अब यसले के गर्ला र भन्ने हो। तर त्यो बिचबाट पनि म गर्छु है भनेर लागेको छु। अहिले समाजले टिचर हुँदाखेरि पनि त्यतिकै विश्वास गरेको थियो, वडा अध्यक्ष हुँदा पनि त्यत्तिकै विश्वास गरेको थियो। अहिले पनि उपाध्यक्ष हुँदा सकभर विश्वास मैले गुमाएको छैन जस्तो लाग्छ। विश्वास गरिरहनु भएको छ कुसेको सम्पूर्ण पालिकाको टिमले र जिल्लामा पनि अब सबै आफ्नो शुभचिन्तक।
घर परिवारले चाहिँ कस्तो खालको कस्तो छ?
घर परिवारले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ सबैले, श्रीमानदेखि ससुरा त आफ्नो बुवाभन्दा पनि एकदम ससुराको भन्ने, ससुरा भन्ने चाहिँ फिलिङ छैन है अहिलेसम्म, एकदम राम्रो हुनुहुन्छ। अनि श्रीमानको पनि सपोर्ट छ अहिलेसम्म। तर अहिले कहिलेकाहीँ बाहिर निस्किँदा सानोतिनो शङ्का गर्नु, अलिअलि मनमुटाव हुनु त्यो सामान्य जस्तो लाग्छ, केही पनि होइन क्या। त्यो घर परिवारमा हुन्छ, जसको पनि हुन्छ, त्यो म मात्रै राजनीतिमा आएर होइन कि जसको पनि हुन्छ जस्तो लाग्छ क्या।
हुन्छ। त्यसरी हेर्ने त्यस्तो गर्ने अवस्थालाई चाहिँ जब अब राजनीतिको निर्णयकर्ता हुँदै गर्दाखेरि त्यसरी व्यवहार गर्नेहरूलाई चाहिँ कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, म त केही पनि भन्दैन। कसो भने उनीहरूले हेर्ने दृष्टिकोण एउटा रह्यो र त्यो हेर्ने दृष्टिकोणलाई चाहिँ मैले विश्वासमा ढालेर म अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। किनभने उहाँहरूले सोच्नु, समाज नै त्यस्तै छ त, नसोच्नु पनि कसरी जस्तो लाग्ने के। अब यसले गर्न सक्दैन, यसले अब बाहिर निस्क्यो के पो गर्ने हो, अब त्यो नाना थरीका कुराहरू मान्छेले एक न अर्कासँग जोडिने कुराहरू छ, धेरै कुराहरू छ नि त। त्यसकारण महिलाहरूलाई काम गर्न चाहिँ गाह्रो छ होइन, एकदम अहिलेको मलाई मात्र होइन सबै महिलाहरूलाई गाह्रो छ।
गाह्रो छ।
त्यसमा पनि हामीले त्यो समाजसँग कसरी विश्वास दिलाएर हामी अगाडि बढ्ने र घर परिवारलाई कसरी ब्यालेन्समा राखेर अगाडि हिँड्ने भन्ने कुरा आफूले चाहिँ सोच्नुपर्छ।
सोच्नुपर्छ।
सोचेर उहाँहरूलाई कन्भिन्स गरेर आफूले सही ठाउँमा हिँड्न सक्यो मात्रै पाइला अगाडि जाने हो, नत्र भने गाह्रो छ।
जब तपाईँका पाइलाहरू अगाडि बढ्दै थिए नि, तब तपाईँले भोग्नु परेका, सम्झाउनु परेका कुनै त्यस्ता कुराहरू, तिनवटा कुराहरू सम्झिँदै गर्दाखेरि चाहिँ मैले यो कठिनाइबाट पार गरेर चाहिँ अगाडि बढेँ भन्ने त्यस्तो कुनै याद छ यहाँलाई?
हजुर, मेरो कठिनाइहरू त खास अब बच्चाहरू एकातिर छ होइन, श्रीमान अब जब गर्दै हुनुहुन्छ, टिचर हो, अनि उहाँ एकातिर हुनुहुन्छ। अब उहाँलाई खाना पकाएर एक्लै खानुपर्छ नि त, गाह्रो छ नि त, घरमा कोही पनि छैन, बच्चाहरू यता छ, अर्को परिवारहरू उता हुनुहुन्छ, एकै सुङ्गोलमा परिवार छैन। कहिलेकाहीँ श्रीमानलाई शङ्का उठ्नु अनि एक्लै खाना पकाएर खानु गाह्रो त छ नि त। त्यसकारण पनि मैले उहाँलाई भन्छु कि अब यो चाहिँ आफ्नो आफ्नो कर्म गर्ने र इमान्दारसँग हजुरले पनि अब दुःख त गर्नु पऱ्यो, केही पाउनलाई केही गुमाउनु पर्छ होइन र। अनि त्यसकारण पनि हजुरले पनि दुःख गर्नु पऱ्यो, म पनि दुःख गरौँ, सँगसँगै जहाँ पुगेला पुगेला भनेर सरलाई भन्छु। र घर परिवारलाई पनि विश्वास, मसँग विश्वास गरिदिनुहोस्, विश्वास गरे भनेपछि एकचोटि सफल हुन्छु काहीँ न काहीँ। सामाजिक रूपमा आइसकेपछि त हामीले नगरे कसले गर्ने त? अब हामी जस्तै महिलाहरू अरू पनि हुन्छन्, अब धेरै महिलामध्ये हामी आउनुपर्छ। अब हामीले नै घरमै अल्झ्यौँ, समाजतिरै अल्झ्यौँ, समाजकै कुरामा लाग्यौँ भने त केही पनि हुँदैन नि त। त्यसकारण पनि मैले त्यसरी सरलाई पनि भन्छु। अनि घर परिवार मैयाहरू होइसिन्छ मेरो एकदम साथी जस्तो, आफ्नै होइन बहिनी जस्तो। अनि त्यसकारण पनि मैयाहरूले सबैले कुरा बुझिन्छ, ठिक छ भाउजू गर्नुपर्छ, केही गर्नलाई पनि अब केही कुरा माया मार्नुपर्छ। घर परिवार जस्तै अब घरमा खेतीपाती आफै लगाउँथ्यौँ पहिला, अब त त्यो रहेन नि त, हामी त बाहिर बाहिर हिँड्ने भयो, टाइमै दिन सक्दैनौँ। त्यसकारण पनि त्यसो अप्ठ्यारो हुन्छ कि।
अप्ठ्यारो हुन्छ।
हजुर,
तपाईँले राजनीतिमा आउँदै गर्दाखेरि सबैभन्दा सपोर्ट सिस्टम भएर, अर्थात् ल जाऊ म छु नि त भनेर जुन सपोर्ट गर्ने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो?
मसँग सपोर्ट गर्ने पहिलादेखि नेविसङ्घकालदेखि नै मेरो मामाहरू, मेरो बुवाहरू, मेरो बुवा पनि दुईचोटि वडा अध्यक्ष भएको होइन। त्यसपछि मामाहरूले पनि प्रेरणा दिस्यो, त्यसपछि सरहरूले पनि मलाई चाहिँ अब यस्तो नेविसङ्घमा लाग्नुपर्छ, यसरी गर्नुपर्छ भनेर पहिला पनि अब यसरी गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। र दोस्रो कुरा अहिले घर परिवारमा जाँदै गर्दाखेरि मेरो श्रीमान नै खासमा राजनीतिमा आउनलाई पनि श्रीमानले नचाहेको भए म आउँदैन थिएँ। अब श्रीमानले बाहिर जानै हुँदैन, आइमाई मान्छे कता बाहिर जानु, अब राजनीति गर्दा त ठाउँ ठाउँ घुम्नुपर्छ, हिँड्नुपर्छ, अब सबैसँग मिल्नुपर्छ, त्यो स्वभाव मसँग पनि हुनु पर्यो। अब सकिँदैन भनिदिएको भए, श्रीमानले मात्रै रोक लगाएको भए चाहिँ त्यो हुँदैन थियो।
हुँदैन थियो।
अनि त्यसकारण पनि श्रीमानले गर नि त ठिक छ, अब सफल भए पनि ठिक छ, नसफल भए पनि ठिक छ, समाजले विश्वास गरेको छ भनेरै राजीनामा दिएको सल्लाहले।
सल्लाहले दिनुभयो।
एकदम ससुराहरू पनि बसाले मैले, अङ्कल होइसिन्थ्यो टिचर केशव राज आरसी, मेरो अङ्कलहरू ससुराहरू बाजे ससुराहरू सबैलाई बसालेर अब म राजनीतिमा जाने, अब घरको पारिवारिक स्थिति पनि मिलाउनु पर्यो, सबै कुरा गरेर म निस्केको।
तपाईँलाई यो राजनीतिमा आउनको लागि सबैभन्दा प्रेरणा दिने व्यक्ति र म राजनीतिमा गएर यो कुरा चाहिँ परिवर्तन गर्छु भन्ने त्यस्तो कोही केही थियो?
मेरो राजनीतिमा गएर एकदम परिवर्तन गर्छु र यस्ता यस्ता कामहरू गर्छु भनेर त्यस्तो विचार चाहिँ पहिला त्यस्तो हुँदैन थियो। तर परिस्थितिले आएपछि अब चाहिँ मैले केही गर्नुपर्छ समाजको लागि, त्यो गाउँ जो पिछडिएको छ, जहाँ खान पुग्दैन, लाउन पुग्दैन, उनीहरूलाई हामीले साँझ बिहान जोखो गरेर अर्काको मजदुरी गरेर साँझपटक छाक टार्ने परिवार जो छ नि, त्यो परिवारलाई चाहिँ कम्तीमा पनि दुई छाक खानालाई राम्रो होस् भन्ने ध्येयका साथ म लाग्नुपर्छ भन्ने चाहिँ मनमा लागिरहन्छ। त्यही भएर पनि मैले चाहिँ आय आर्जनको कामहरू अनि त्यसपछि कृषितिर बढी उत्पादन जस्तै छिट्टै फल दिने के हुन्छ नि, जस्तै अब सुन्तोला लगायो भने 3-4 वर्षको फल छैन, त्यो फललाई चाहिँ हामीले दीर्घकालीन रूपमा त रहिराख्ने भयो नि त। त्यस्ता सुन्तोलाहरू, ओखर जोनहरू, यस्ता यस्ता क्रियाकलापहरू गरेको छु। अहिले चाहिँ राजनीति गरेर म ठुलै परिवर्तन गर्छु र त्यो ठाउँलाई एकदम कायापलट बनाउँछु भनेर आएको पनि होइन, र त्यो ठाउँमा अब हामीले गइसकेपछि गर्नु नै पर्छ भन्ने कन्सेप्टका साथ बस्नुपर्छ।
भन्नुपर्छ।
हो,
तपाईँको राजनीतिमा आउनको लागि प्रेरणा चाहिँ को हुनुहुन्छ?
मेरो प्रेरणा त मेरो घर परिवार नै हो पहिलो परिवार।
घर परिवार हुनुहुन्छ।
अनि बुवा मुवा सकभर पहिला चाहिँ बुवा मुवाले केही बाटो देखाउनु भयो नि त, बुवाले राजनीति गर्नुभयो। अब पञ्चायतकालमा गरेको राजनीति हामीले अनुभवै गर्न पाएनौँ, सानो बच्चै थियौँ। अनि बुवालाई कहिलेकाहीँ लागिराख्ने क्या कुरा गर्ने, कहाँ देशमा यस्तो भयो, कहाँ नेपालमा कहाँ के भयो के भयो, यस्तै कुरा गर्छिन्थ्यो। अनि बुवाले यस्तै कुरा गर्छिन्छ भने रेडियो सुनिराख्ने होइन। अनि त्यसपछि मेरो मामाहरू पनि राजनीति हो होइन, त्यस कारण पनि हजुर हो हो।
सबै घर परिवार नै तपाईँलाई राजनीतिमा आउनको लागि प्रेरणा दिने व्यक्ति हुनुहुन्छ।
त्यसपछि मेरो उता घर परिवार पनि राजनीति, त्यस कारण पनि
हजुर, हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, अन्य यहाँको अनुभवहरू सँगसँगै कर्णालीको बारेमा पनि कुराकानी गर्नेछौँ।
ठिक छ हजुर, ठिक छ,
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद।
अब कर्णालीको कुरा गरौँ।
हजुर,
कर्णाली अहिलेको अवस्थामा हेर्ने हो भने हामीले कस्तो ठाउँमा, कुन स्तरमा पर्यटकीय हिसाबले सँगसँगै आय आर्जनको हिसाबले, उत्पादनको हिसाबले चाहिँ कहाँ पाउँछौँ, कस्तो अवस्थामा पाउँछौँ?
कर्णाली सरकारदेखि सरकारले हेर्ने दृष्टिकोणदेखि पर छ, पिछडिएको छ, तर त्यहाँ गर्न सक्यो भने सबै चिज छ, तर सरकारको ध्यान पुग्न सकेको छैन।
छ।
त्यहाँ कस्तो छ भने हाम्रै कुरा गर्दा म अन्त कर्णाली धेरै घुमेको पनि छैन अन्त यता जिल्ला, तर मेरो कर्णाली मेरो आफ्नो पालिका हेर्ने हो भने मेरो पालिकामा काइनेट त्यहीँ छ हेर्नु, अब कुशेपाटन त्यहीँ छ। त्यसपछि पर्यटकको रूपमा अब त्यो माछा उत्पादन राम्रो त्यो कर्णालीको त्यहीँ उत्पादन हुन्छ होइन, कुसेको। अनि त्यसपछि त्यो धेरै कुराले त्यहाँ गर्न सक्यो भने आय आर्जनको बाटो चाहिँ त्यहीँ हुन्थ्यो कि। उद्योग धन्दाहरू सरकारले खोलिदिएको भए त्यो काइनेट मात्र हाम्रो एउटा बजारीकरण गरेर उसलाई उत्खनन कार्य मात्रै सुरु गरेर सरकारले लिइदियो भने पनि एकदम त्यो कर्णाली त्यहाँ धेरै पैसाहरू लगानी गर्नै पर्दैन, त्यहीँको पैसाले त्यहीँ काम गर्छ क्या। तर त्यो छैन क्या, सरकारसँग एकदम खै भिजन नै छैन जस्तो लाग्छ।
छैन।
मेरै पालिकामा अहिलेसम्म एउटा राम्रो पुल बन्न सकेको छैन, सरकारको ध्यानै गएन। पुलको टेन्डर हुन्छ, वर्षौँ लाग्छ, अनि कसरी विकास हुन्छ?
यो किन यस्तो भइरहेको छ होला? किन कर्णालीलाई हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति भनौँ न केन्द्र सरकारको दृष्टिकोण नपुगेको जस्तो लाग्छ यहाँलाई?
अब
त्यस पछाडिको रिजनहरू के हुन सक्छ होला?
कर्णालीको यस्तो हो, कर्णालीमा सरकारले हेर्ने दृष्टिकोण पनि अलिकति फरक छ र कर्णालीबाट आउने जो प्रतिनिधित्व गर्नुहुन्छ हामीले विश्वास गरेर पठाउँछौँ सङ्घ सरकार प्रदेश सरकारमा, त्यहाँ पनि पहुँच नपुगे जस्तो लाग्छ क्या। पहुँच पुगेर सरकारलाई झकझगाउन सकेर टेबल ठोकेर एकदम राम्रो काम गर्न सकेर केही न केही यो गर्नुपर्छ कर्णालीमा भन्न सक्ने हाम्रो प्रतिनिधित्व भइदिएको भए सायद त्यहाँ कुरा सुनिन्थ्यो होला कर्णालीलाई, त्यो पनि भएको जस्तो।
सुनिन्थ्यो होला। अहिले तत्कालै गर्नुपर्ने कर्णालीमा सुधारका कामहरू जुन प्राथमिकताका साथमा राखेर गर्नुपर्ने के के पाउनुहुन्छ, के के छन्?
त अहिले त कर्णालीमा बाटो नै राम्रो छैन, सबभन्दा हामीलाई बाटै गाह्रो छ त। अब त्यो गाडीहरू गुड्न हामी हाम्रो पालिका जाँदाखेरि नै 2 दिन लाग्ने हो। नेपालगञ्जदेखि हामी नेपाल झर्ने हो, यहाँदेखि नेपालदेखि हामीले 2 दिनका 3 दिनका हामी पालिका पुग्छौँ हिँडेर। भनेपछि बाटो नै राम्रो छैन। हामीलाई बाटो, बत्ती र पुल मात्रै भयो भने पनि अरू यिनी विकासका अरू योजनाहरू बिस्तारै हुन्थे। र स्वास्थ्य
भनेपछि अझै पनि बाटो, स्वास्थ्य, शिक्षा लगायत बिजुलीबाट नै बन्चित छ कर्णाली।
एकदम बन्चित छ। जस्तै उदाहरणको लागि जाजरकोटमा हस्पिटल देख्दाखेरि चिटिक्क छ होइन, एकदम सुन्दर छ, फोटो सेसन गर्छ, सबै जान्छ, तर चाहिँ त्यहाँभित्र राम्रो एउटा एक्सरे गर्ने मेसिन छैन।
मेसिन छैन।
भनेपछि एउटा सामान्य सुत्केरी गराउने बिरामी रिफर गर्दाखेरि हामीले सुर्खेत गर्नुपर्छ, नेपालगञ्ज गर्नुपर्छ क्या, यस्तो अवस्था छ। त्यसकारण पनि हामी जाजरकोट उसैमा पिछडिएको जाजरकोट छ, कर्णाली उसैमा पिछडिएको जाजरकोट छ, त्यसैले ध्यान पुग्न सकेको छैन। अब हाम्रो नेतृत्व गर्ने मान्छेहरू नै पनि कमजोर भएर होला, अब हामी पनि त्यस्तै भएर होला। र अब हामीले गर्नुपर्ने, अब हामीले हेर्नु धेरै वर्ष भइसक्यो हस्पिटलको प्रस्तावना हालेको हालै छ, सरकारमा पठाएको पठाइछ कार्यपालिका निर्णय गरेर, तर एउटा हस्पिटलको बजेट दिन सकेको छैन क्या। अनि बजेट दिनै नसक्दाखेरि अब हस्पिटलहरू प्राथमिक त्यो आधारभूत प्राथमिक केन्द्रहरू हामीले स्थापना गऱ्यौँ, तर त्यहाँ स्वास्थ्यकर्मी नै राम्रो छैन। अनि कसरी हामीले चाहेर मात्र हुँदैन क्या, सरकारले पनि हेरिदिनु पर्छ।
हुँदैन। हजुर, अब पक्कै पनि यो केन्द्र सरकारदेखि लिएर प्रदेश सरकारको पनि ध्यान पुग्नेछ होइन कर्णालीमा, किनभने सुधार अझै पनि पर्यटकीय हिसाबले, उत्पादनको हिसाबले, कायनटहरूदेखि लिएर धेरै कुराहरू त्यहाँ उत्पादन हुन सक्छ, जसले चाहिँ देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्न सक्छ।
हजुर हेरौँ, एकदम हो, एकदम हो।
आशा गरौँ चाँडै नै यो तपाईँहरू लगायत त्यहाँका जनताले र देशले पनि कोल्टे फेर्ने गरी त्यहाँको विकासतर्फ लाग्नेछ।
हजुर हेरौँ,
म फेरि पनि तपाईँको जुन व्यक्तिगत जीवन अर्थात् भनौँ एउटा कर्णालीको महिला भएर अगाडि बढ्दै गर्दाखेरि एउटा जनप्रतिनिधि भएर घरबाट बाहिर निस्केर जब तपाईँ म एउटा जनप्रतिनिधि हो भनेर काम गर्न निस्किँदै गर्दाखेरिका यात्रामा आएका अवरोधहरू र तपाईँले भोग्नुभएका भोगाईहरूतर्फ नै केन्द्रित हुन चाहे। शिक्षक भएर 10 वर्ष हिँडेर पढाउन जाँदै गर्दाखेरि चाहिँ सबैभन्दा कहाली लाग्दो घटना जुन सम्झिनुहुन्छ तपाईँले, केही छ त्यस्तो तपाईँसँग?
शिक्षक हुँदै गर्दाखेरि त यस्तो छ, म शिक्षक हुँदै गर्दाखेरि कति ठाउँमा विज्ञापन गरेँ, कति ठाउँमा दरखास्त दिएँ, कति ठाउँमा मैले आफैले मेहनत गरेर परीक्षा दिएँ।
हजुर।
अनि त्यसमा हेर्ने दृष्टिकोण महिलाले सक्दैन कि लेखेर पनि फेल हुनु होइन, परिस्थिति त्यस्तो 2-3 ठाउँ भोगेको छु। अब म आफैले चाहेर पनि टिचर हुन नसकेको कहानीहरू त छ नै, सङ्घर्ष छ जागिर खाँदा पनि, र जागिर भएको जागिर पनि राजनीति पावर पहुँचका कारणले राजनीति छोड्नु, टिचर छोड्नु। अब मैले एउटा माविमा, जनता माविमा म पढाउँदै गर्दाखेरि माविको पढाइरहेको थिएँ, अनि त्यहाँ चाहिँ मेरै ठाउँमा अर्को मान्छे ल्याएर राखिदिनु, अनि मैले त्यो छोडेर जानु, तिनी कुराहरू कहिलेकाहीँ खट्किन्छ। र सहकारी चलाउँथेँ म, सहकारी पनि खोलेको, म सहकारीको अध्यक्ष पनि हो। पहिला एउटा सहकारी चलाउँदै गर्दाखेरि त्यहाँ महिला भएकै कारणले मैले पिछडिनु, मतलब हुन्छ नि, गाविस थियो, गाविसमा महिलाको नेतृत्व गर्नलाई मलाई बोलाइन्थ्यो, अनि निर्णय गर्ने कुरामा हुन्थ्यो, बजेट छुट्याइन्थ्यो। मैले 2-2.5 लाख कति सहकारी व्यवस्थापन भनेर पैसा मागेको थिएँ र महिलाकै लागि आय आर्जन गर्ने भनेर एउटा तालिमको प्रस्तावना पेस गरेको थिएँ। पैसा पनि छुट्याइयो, तर राजनीति दृष्टिकोण लाग्यो या त के यता राजनीतिक पहुँच हस्तक्षेप भयो, त्यो सम्झौता हुन नसकेको एकदम मनमा अहिले पनि हुन्छ नि, खट्किरहन्छ।
हस्तक्षेप भयो। खड्किन्छ, खड्किरहन्छ।
हजुर। अनि त्यो बजेट फ्रिज गयो के, बरु त्यो फ्रिज जानुभन्दा त काहीँ न काहीँ त व्यवस्थापन गरेको भए हुन्थ्यो नि भन्ने लाग्छ। अहिले त्यस्तो चाहिँ कहिलेकाहीँ त्यस्तो लाग्ने मात्र हो। अब जे भयो भयो, घटेका घटनाहरू सके, अब तिनी दिनहरूलाई सम्झिँदै आफूले चाहिँ त्यो व्यवहार गर्नु हुँदैन है भन्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ।
हजुर। सँगसँगै अब तपाईँ अहिले पालिकाको उपाध्यक्ष भएर तपाईँले शिक्षा क्षेत्रमा जुन आफूले भोग्नुभयो ती भोगाईहरूलाई यस्तो नहोस् है भन्नको लागि चाहिँ कुनै त्यस्ता तीन संरचनात्मक सुधारहरू गर्नुभएको छ जसले चाहिँ जीवनको सपनाका रूपमा देखिरहनु भएको थियो, छ?
मैले त्यो शिक्षक हुँदै गर्दाखेरि भोगेका घटनाहरूले गर्दा मैले अहिले पनि टिचरहरू भर्ना गर्ने कुरा विज्ञापन पालिकाले अनुदान दिएर गर्ने कुरामा कहीँ पनि कुनै टिचरहरूलाई मैले हस्तक्षेप गर्दैन। फेरले परीक्षा गराउनु भन्छु, फेरले परीक्षा गराउनुहुन्छ, को जानुहुन्छ को जानुहुँदैन त्यहाँ कोहीले पनि हस्तक्षेप शिक्षा शाखामा गरेको छैन। र स्कुलहरू मैले बजेट बाँड्दै गर्दाखेरि स्कुल जो एकदम निम्न स्तरका छन्, जहाँ गर्नै पर्ने छ, पावरको आधारमा हुँदैन, मैले त्यस्ता पहिला जान्छु, म अनुगमन गर्छु स्कुलहरू। अनि स्कुलहरूमा जहाँ आवश्यकता जे आवश्यकता छ, कहीँ पूर्वाधारको होला, कहीँ व्यवस्थापनको होला, कहीँ टिचरको होला होइन, त्यस्ता आवश्यकताहरूलाई हेरेर मात्रै मैले बजेट दिने गरेको छु। त्यसैमा अध्यक्षले पनि हस्तक्षेप गर्दैन। त्यति।
अहिले चाहिँ जो अध्यक्षसहित मिलेर तपाईँहरूले काम गर्नुहुन्छ।
हजुर हजुर हो, कार्यपालिकाको सबै टिम चाहिँ त्यस्तो छ।
कतिपय अवस्थामा चाहिँ अलिकति महिला जनप्रतिनिधिका कुराहरू नसुनिदिने, सँगसँगै कार्यान्वयन गर्न गाह्रो हुने अवस्थाहरू रहन्छ भनेर भनिन्छ।
हजुर।
त्यस्तो खालको पीडा तपाईँले भोग्नु भएको छ कि छैन, अर्थात् तपाईँहरू कसरी समन्वयमा काम गर्नुहुन्छ?
यस्तो छ, मेरो कार्यपालिकामा योभन्दा पहिला पनि 5 वर्ष सँगसँगै उहाँ अध्यक्षसँगै काम गरेको हो नि त। उहाँ अध्यक्ष हो, म कार्यपालिकाको सदस्य हो, वडा अध्यक्ष हुँदा। अनि त्यो बजेट बनाउनेदेखि कुरा सबै मलाई अनुभव पनि थियो। त्यो अनुभवकै कारण मैले अहिले पनि बजेटहरू हाकिम साहब म लेखा त्यसपछि बसेर बनाउँछौँ।
हजुर।
र अध्यक्षले चाहिँ हस्तक्षेप गर्ने कुरा केही पनि हुँदैन। कहिलेकाहीँ यस्तो यस्तो कार्यक्रमहरू ल्याउँदा राम्रो हुन्छ भनेर नीति तथा कार्यक्रममै ल्याइसकेको हुन्छ। नीति तथा कार्यक्रममा ल्याएकैलाई टेकेर चाहिँ हामीले बजेट बनाउँछौँ।
बनाउनुहुन्छ, जस मिलेर काम गरिराख्नु भएको छ।
त्यस्तो हस्तक्षेप चाहिँ मेरो पालिकामा त्यति हस्तक्षेप गरे जस्तो चाहिँ लाग्दैन।
लाग्दैन।
हजुर।
हजुर। अब तपाईँले कहिले आफू महिला भएर मैले आफूले सोचे जस्तो काम गर्न सकिनँ, मैले सोचे जस्तो ठाउँमा पुग्न सकिनँ, अर्थात् महिला हुनुमा मलाई धिक्कार छ, अर्थात् म अर्कोचोटि यदि मेरो जन्म भयो भने महिला भएर जन्मिन नपाए नि हुन्थ्यो भन्ने खालको त्यस्तो अवस्था कहिले महसुस गर्नुभएको छ?
कहिलेकाहीँ यस्तो हुन्छ, हजुरले भनेको क्वेसन मलाई कहिलेकाहीँ लाग्ने के हो भने महिलाले समाजले हेर्ने दृष्टिकोण जो छ नि महिलासँग हेरेको दृष्टि, कहिलेकाहीँ महिला भएकै महिलाले के गर्न सक्छ र भन्ने, त्यसपछि आर्थिक स्थितिमा पनि अलिअलि कमजोर महिलाहरू भएकै कारणले पनि होला सायद जस्तो लाग्छ। किनभने बलियो भए त्यो पनि भन्दैन थियो। अनि कहिलेकाहीँ महिला भएकै कारणले अब त्यो हुन्छ नि, जहिले पनि मेन पोस्टमा चाहिँ दिन नमान्ने हुन्छ नि परम्परा, र कहिलेकाहीँ महिला पुरुषसँगै हिँड्दाखेरि अरूले हेर्ने दृष्टिकोण नकारात्मक सोच हुन्छ नि, जो अब हिँड्दैमा बोल्दैमा घुम्दैमा त्यो हेर्ने दृष्टिकोण जो समाजको छ नि, त्यतिखेर चाहिँ मलाई कहिलेकाहीँ खट्किन्छ। अब महिला त हुन पनि महिलाहरू कोही त्यस्तै भएर होला, पुरुषहरू त्यस्तै भएर होला, समाज त्यस्तै भएर होला, हाम्रो सानो समाजमा हुर्केका हामी होइन, त्यसकारण पनि कहिलेकाहीँ महिलालाई हेर्ने दृष्टिकोण अलिकति परिवर्तन सबैको भइदिएको भए, आमाकै सरह, बहिनीकै सरह, दिदीकै सरह हेरिदिएको भए भन्ने चाहिँ लाग्छ।
लाग्छ। हजुर।
कहिलेकाहीँ त्यो खट्किन्छ मनमा, कहिलेकाहीँ कसैले सोचिदिन्छ कि भन्ने चाहिँ लाग्छ।
महिला भएपछि कस्तो हुनुपर्छ यहाँको विचारमा? एउटा छोरी कस्तो हुनुपर्छ, एउटा महिला कस्तो हुनुपर्छ, एउटा आमा कस्तो हुनुपर्छ?
एउटा छोरी भएर जन्मिसकेपछि अर्काको घर जानुपर्छ निश्चित नै छ होइन, त्यो ध्रुव सत्य नै हो। त्यसकारण पनि मैले के भन्छु भने महिला एकदम त्यो जो घरमा जन्मिन्छ नि त्यो घरदेखि नै स्ट्रङ भएर हिँड्नुपर्छ क्या। त्यो अर्काको सहारामा जानलाई उसले छोड्यो भने भोलि कारणवश सधैँ मेल हुन्छ भन्ने छैन नि त, सधैँ त्योसँग सम्बन्ध राम्रो हुन्छ भन्ने पनि हुँदैन नि त। कतिका डिभोर्सहरू भएको छन्, त्यो हुँदै गर्दा पनि मैले केही गरेर खान सक्छु एक्लै भए पनि भन्ने धारणा चाहिँ भित्रैदेखि बसालेको हुनुपर्छ क्या छोरी मान्छेले।
त्यति हिम्मतिलो हुनुपर्छ,
त्यो हिक्मतिलो, त्यो हिक्मत राखेरै अनि अगाडि जाने र त्यो घर परिवारलाई मिलाएर म लिन सक्छु भन्ने क्षमता पहिल्यैदेखि जन्मिनुपर्छ।
जन्मिनुपर्छ।
हजुर
जस्तै यहाँले भन्नुभयो कि छोरी मान्छे भनेपछि चाहिँ अर्काको घर जाने हो, त्यसको लागि चाहिँ पहिले नै म एउटा हिम्मतिलो, आय आर्जन गर्न सक्ने, शिक्षित हुनपर्छ भनेर कुरा यहाँले जुन सोच्नुभयो, जुन एउटा छोरी मान्छेले
हजुर हजुर हो हजुर हजुर हजुर
अझै पनि यो समस्याहरू चाहिँ नभोगोस्, यस्ता कुराहरू चाहिँ नसुनोस् है अब आउने दिनहरूमा भनेर तपाईँ आफ्नो छोरीको लागि चाहिँ कसरी सोच्नुहुन्छ?
हजुर। मैले मेरो आफ्नो छोरीको लागि मैले जति जति भोगेको छु, अब सबै कुरा बाहिर भन्नै पर्छ भन्ने पनि छैन होइन, कति कुरा त इन्टरनल कुरा। अब मैले मेरो छोरी चाहिँ आफू सक्षम भएर आफूले केही गर्छु भन्ने भएर मात्रै बिहे गरोस्, पढोस् राम्रोसँग भन्ने चाहिँ सोध्छु। पढिदियोस्, पढेछ एकदम हो, बच्चाहरू राम्रो कुलतमा नलागोस्, सबभन्दा इमान्दार होस् भन्ने लाग्छ।
हरेक आमाले सोच्ने अहिले यही नै हुन्छ होइन त? इमान्दार होस् भन्ने लाग्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अबको 5 वर्षमा तपाईँ त्यहाँको जनप्रतिनिधि भएर काम गर्दै गर्दाखेरि अबको तपाईँको पालिकालाई, गाउँपालिकालाई 5 वर्षमा कुन स्थानमा पुर्याउँछु भन्ने सपना देख्नु भएको छ, जुन चाहिँ तपाईँको अहिलेको मुख्य प्राथमिकतामा परेका छन्? 5वटा कुनै त्यस्ता कुरा भनिदिनुहोस् न।
मैले चाहिँ मेरो पालिकामा मैले स्वास्थ्यलाई चाहिँ एकदम राम्रो गर्नुपर्छ। जो स्वास्थ्य कमजोर भएकै कारणले एउटा महिला मर्नुपर्छ, एउटा सुत्केरी हुने महिलालाई हामीले हेली उद्धार गर्नुपर्छ, बाटो छैन, बाटोलाई प्राथमिकता दिन्छु र स्वास्थ्यलाई दिन्छु। र शिक्षालाई जो खस्किँदै गरेको त्यो गुणस्तरहीन शिक्षा छ, नेपालमै हो त्यो, जाजरकोटमा मात्र होइन, क्वालिटी त्यो गुणस्तरीय शिक्षा गर्नको लागि एकदम शिक्षासँग बढी जोड गरेको छु तिनवटा। र महिलाहरूलाई चाहिँ म सँगसँगै निस्किँदै गर्दाखेरि आधा उधी कम्तीमा कुसेका महिलाहरू अलिकति आय आर्जन गरेर आफू कमाउन सक्ने हुन् भनेर चाहिँ उद्देश्य बनाएको छु। हेरौँ म सफल हुन्छु हुँदैन, 4 वर्ष बितिसक्यो, अब 1 वर्ष नै छ होइन, अब 1 वर्ष पछाडिका दिनहरू के हुने हो र मैले त्यही ठाउँमा बसेर
अबको 5 वर्षमा कुन स्थानमा आफ्नो गाउँपालिकालाई देख्न चाहनुहुन्छ तपाईँ?
अबको गाउँपालिका कार्यकाल सकिँदै गर्दाखेरि मैले चाहिँ बत्ती होस् अनि राम्रो गाउँपालिका जाने एउटा पुल होस् होइन, पुल पनि छैन हामीसँग।
आफ्नो कार्यकाल सकिँदै गए पनि?
गाउँपालिका 6 महिना गाडी चल्ने हो, 6 महिना गाडी नचल्ने हो खोलाले गर्दा, त्यसकारण त्यो होस् र स्वास्थ्य चाहिँ राम्रो होस् भन्ने हो। स्वास्थ्य चाहिँ गर्न सकेला जस्तो ठुलो भवन बनाउन सकेला जस्तो छैन, जिल्लैमा त त्यस्तो छ, पालिकाले के गर्न सक्छौँ र। त्यसकारण पनि अब त्यो सङ्घ सरकारसँग मागेको मागेको छु, हेरौँ अब यो वर्षको बजेटमा होला सायद।
हुन्छ, जाँदा जाँदै कर्णालीवासीलाई, तपाईँको कुसे गाउँपालिकावासीलाई के सन्देश छोड्न चाहनुहुन्छ?
हजुर, मेरो कुसे गाउँपालिकावासीलाई मैले जाँदा जाँदै मलाई गरेको विश्वास जो छ त्यो विश्वासलाई मैले निरन्तरता दिनेछु। जो राजनीतिक रूपमा होस्, त्यहाँको सामाजिक रूपमा होस्, अहिले पनि म यो अब 1 वर्ष मात्रै छ यो कार्यकाल सकिनु, त्यसपछिको पनि म त्यही ठाउँमा बसेर केही गर्न सकु जनताको लागि भनेरै लाग्ने हो। म यो पोस्टमा होला नहोला, जनप्रतिनिधि सधैँ भइरहेको छ भन्ने पनि छैन, जनप्रतिनिधि होला नहोला, तर जनप्रतिनिधि बाहिर गइसकेपछि पनि म त्यहीँ बसेर त्यही ठाउँमा कुसे गाउँपालिकाको महिला दिदीबहिनीहरूसँगै काम गरेर म अगाडि बढ्न चाहन्छु।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुसे गाउँपालिकाको बारेमा कुराकानी गऱ्यौँ, कर्णालीको बारेमा कुराकानी गऱ्यौँ, सम्भावनाको बारेमा कुराकानी गऱ्यौँ, त्यहाँका चुनौतीहरू के कस्ता छन् लगायत विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम चिया गफ यति नै। फेरि पनि यस्तै कुराकानीका साथमा यसै गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।